Hey everyone, welcome back to the channel. I hope you guys are doing absolutely fine. So today I am here with my new drone, DJI Mavic Air Combo Pack. Actually मैले यो 2 weeks अगाडि नै पर्चेस गरेर अनबक्स गरेर फ्लाइट टेस्ट गरिसकेँ। But then again I thought to unbox again for you guys, हैन, सो टु सो you यसमा के के हुन्छ अनबक्सिङ गर्दाखेरि भनेर and explain you everything. So let's get started. यस्तो कालो बक्स छ एउटा, यसमा let's see के छ कालो बक्सभित्र। ओहो, here we have lots of manuals. तपाईले यो म्यानुअल्स पढ्न सक्नुहुन्छ। यसमा चाहिँ स्पेसिफिकेसन्स एन्ड म्यानुअल छ, यो कसरी ड्रोन उडाउन सकिन्छ, कसरी सेटअप गर्ने भनेर। सो म चाहिँ यसले यो डिटेलमा हेर्दिनँ, पछि हेर्छु। सो हामीसँग छ यो क्यामेराको प्रोपेलर्स प्रोटेक्टर, चारवटा हुन्छ यो। So let's keep this things साइडमा, हैन। अनि लेट्स अब हेरौँ अर्को बक्सभित्र के छ। Here we have remote controller, RC पनि भनिन्छ यसलाई। So let's keep this thing here. अनि त्यसपछि we get charging cables, multiple charging hub. This is multiple charging hub. You can charge multiple batteries in this charging hub. यो मल्टिपल ब्याट्रिज चार्जिङ हब हो, तर यो चाहिँ मल्टिपल ब्याट्री चाहिँ एकैचोटि यसमा चार्ज हुँदैन, यो चाहिँ सिरियली चार्ज हुन्छ। सुरुमा एउटा ब्याट्री चार्ज हुन्छ, फेरि अर्को हुन्छ, त्यसपछि अर्को हुन्छ, फेरि अर्को हुन्छ। यसमा चाहिँ 4वटा पोर्ट्स छ ब्याट्री चार्ज गर्ने। So let's keep this things side. त्यसपछि हामीले पाउँछौँ यो पनि चार्जिङ केबल नै हो। यो चाहिँ सिङ्गल ब्याट्री चाहिँ यसरी चार्ज गर्न सकिन्छ र यो मल्टिपल चार्जिङ हबमा पनि कनेक्ट हुन्छ पावर सप्लाईको लागि। अनि यसबाटै चाहिँ हामीले यो रिमोट कन्ट्रोलर पनि चार्ज गर्न सक्छौँ। रिमोट कन्ट्रोलरको केबल यो हो, यसमा चाहिँ यो यसरी कनेक्ट गरेर अनि यो रिमोट कन्ट्रोलरको केबल हो, अनि रिमोट कन्ट्रोल पनि यसले नै चार्ज गर्न सकिन्छ। So here we have batteries, 3 batteries, दुईवटा ब्याट्री यहाँ छ अनि एउटा चाहिँ ड्रोनमा छ, ड्रोनमा लागेको, ड्रोनभित्र। सो अहिले चाहिँ यो म अनबक्स गर्दिनँ। सुरुमा चाहिँ अर्को एउटा डब्बा बाँकी छ, यो चाहिँ I think this is propellers. Here we have 4 sets of propellers. Let's keep this in aside. अनि फाइनली हाम्रो यो ड्रोन आउँछ। फाइनली यो हाम्रो ड्रोनको डब्बा आउँछ। You can see here it's very small in size and this is very portable kind of thing. If you are a traveler, this drone is the best choice for you guys, I guess. You can see here it's very small in size. यसको आर्म्सहरू सबै फोल्ड गर्न मिल्छ, जसले गर्दा चाहिँ पोर्टेबिलिटी एकदमै इजी हुन्छ यसको। यो चाहिँ यसरी आर्म्स अनफोल्ड गरिन्छ, हैन। You can see here. So this is the beast DJI Mavic Air. अनि एउटा कुरा चाहिँ जहिले पनि ध्यान राख्नुपर्छ, यसको चाहिँ यो एउटा गिम्बल प्रोटेक्टर हुन्छ, गिम्बलको केस, यो गिम्बल कभर। यो चाहिँ जहिले पनि ड्रोन स्टार्ट गर्नुभन्दा अगाडि यो चाहिँ निकालेर स्टार्ट गर्नुपर्छ ड्रोन, किनभने यो हामीले ड्रोन स्टार्ट गऱ्यौँ होइन, यसको गिम्बल चाहिँ मुभ हुन्छ के। यसको यो लगाएर हामीले स्टार्ट गऱ्यौँ भने यसको गिम्बलमा चाहिँ प्रब्लम आउन सक्छ, गिम्बल चाहिँ खराब हुन सक्छ। So most of the time म चाहिँ यही बिर्सिन्छु निकाल्न ड्रोन स्टार्ट गर्नुभन्दा अगाडि। So it's very bad habit, यो चाहिँ याद राखेर यो निकालिहाल्नुपर्छ। सो अब म तपाईँहरूलाई एक्सप्लेन गर्छु यो मैले चाहिँ DJI Mavic Air Combo Pack किन किनेँ भनेर। सो नर्मली यो ड्रोनको प्राइस हो 1,14,000 इन नेपाली मार्केट, तर यो ड्रोन चाहिँ मैले 1,30,000 मा पर्चेस गरेँ। कम्बो प्याकमा तपाईँले दुईवटा एक्स्ट्रा ब्याट्रिज पाउन सक्नुहुन्छ, त्यही भएर चाहिँ मैले यो DJI combo pack नै किनेको, अलिकति एक्स्ट्रा पे गरेर, किनभने यसमा चाहिँ मैले दुईवटा एक्स्ट्रा ब्याट्रिज पाएँ, 4 सेट्स अफ एक्स्ट्रा प्रोपेलर्स पाएँ, मल्टिपल चार्जिङ हब पाएँ एउटा, अनि एउटा कार चार्जर पनि पाएँ। सो DJI ले के क्लेम गर्छ भने यसको फ्लाइट टाइम चाहिँ 21 मिनट्स पर ब्याट्रिज हो। एउटा ब्याट्रीमा चाहिँ 21 मिनटसम्म फ्लाइ गर्न सकिन्छ ड्रोन, तर प्र्याक्टिकली हेर्दाखेरि 21 मिनट्स हुँदैन। It's like 15 to 16 minutes एउटा ब्याट्रीमा चाहिँ हामीले फ्लाइट टाइम मात्रै पाउन सक्छौँ। सो यो ड्रोन चाहिँ किन्ने बित्तिकै you can not fly. So उडाउनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै प्रोसेसहरूमा जानुपर्छ। यसको ड्रोन क्यालिब्रेसन गर्नुपर्छ, जिपिएस मिलाउनुपर्छ अनि सबै फर्मवेयर्सहरू अपडेट गर्नुपर्छ। सो मैले चाहिँ फर्मवेयर्सहरू अपडेट गरेँ र खोकना भन्ने ठाउँमा, काठमाडौँको खोकना भन्ने ठाउँमा एकदमै सुन्दर ठाउँ छ, खुला ठाउँ, you can go there and test your drone. त्यहाँ गएर चाहिँ मैले ड्रोन टेस्ट गरेँ। त्यहाँ पुग्दाखेरि चाहिँ मैले फेरि पनि फर्मवेयर अपडेटको नोटिफिकेसन पाएँ अनि मैले चाहिँ त्यहाँ डाटाबाटै फर्मवेयरहरू अपडेट गरेँ रिमोटको र ड्रोनको। सो यो चाहिँ एउटा प्रब्लम हुन्छ, झन्झट हुन्छ के भने कतिखेर यो अपडेट मागिदिन्छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ मोबाइल डाटा काम लाग्छ होइन, वाइफाई नहुँदाखेरि। सो त्यो चाहिँ दिमागमा राख्नुपर्छ। अनि सो ड्रोन किनेपछि चाहिँ एटलिस्ट 100% चार्ज गरेर ड्रोन उडाउन सुरु गर्नुपर्छ होइन। लो ब्याट्रीमा चाहिँ ड्रोन कहिले पनि उडाउनुहुन्न, क्र्यास हुने चान्स एकदमै धेरै हुन्छ। So you can see the video. So मैले फ्लाइ टेस्ट गरेर ड्रोन उडाएको भिडियो चाहिँ यो भिडियोको इन्डमा हुन्छ। You can C एकदमै beautiful drone shots of Khokana village. मेरो फर्स्ट ट्राई त्यही थियो। So that's it for now. I hope you really enjoyed and learn something new from this video. So till then, goodbye. I'm here at very beautiful place at Khokana. We have came here to fly drone.
Unable to complete manually restart.
अब यसरी पल्टाएर, होइन होइन यसरी, अब त्यस्तो।
अझै।
Can not take off भन्छ त यार।